हेलो गाइस, नमस्ते सबैजनालाई। र पुरै जग्गेको तयारी चलिरहेको छ। 4 तारिक जन्ती आउनुहुनेछ। यहाँ चाहिँ तिलक दाइले लिड लिएर पुरै जग्गे राम्रो तरिकाले सजाउनुको लागि पुरा काँटी लगाएर हेर्न सक्नुहुनेछ। र बेहुली नानीको नाम रेजिना र बेहुला नानीको नाम ललित हो। र शुभ विवाह 4 तारिकको जन्ती आउनुहुनेछ। र हल्दीको यो डेकोरेसन हेर्न सक्नुहुनेछ, साह्रै नै सुन्दर। र बेहुली नानीको साइली काकी र सबैजना आउनुभएको छ नाइट डान्स हेर्नको लागि भनेर बसिराख्नु भएको छ, हेर्न सक्नुहुनेछ। हजुरआमाहरू पनि आउनुभएको छ बेहुली नानीको। र बेहुली नानी मेहेन्दी लगाइरहेकी छिन् र बुनुहरूले मेहेन्दी राम्रो तरिकाले लगाइदिइरहेका छन्। साह्रै नै राम्रो दृश्य एउटा हेर्न सक्नुहुनेछ। र फुल पनि साह्रै मजा तरिकाले सजाएका रहेछन्, हेर्न सक्नुहुनेछ। हेर्नुहोस् यहाँ एउटा पोज काकीको, बेहुली नानीको साइली काकीको पोज हैन। र हेर्नुहोस् न यहाँ कस्तो मजाले लगाइदिएको रहेछन् बुनुले। वाउ, साह्रै नै मजा लाग्यो मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्यो भन्नु होला है त। अर्की बुनी पनि राम्रो तरिकाले लाउँदै रहेछन्। र सब्जी काट्न धामाधुम छ, किनकि पर्सि 4 तारिकको दिन बिहानै सब्जी चाहिन्छ भनेर सबै गाउँको मान्छेहरू, काकी दिदी भाउजूहरू मिलेर सब्जी काट्नमा धुमाधुम चलिरहेको छ, हेर्न सक्नुहुनेछ। किनकि बिहान त बिहानै चाहिन्छ भोलिपल्ट भनेर राति नै काट्न धमाधम भइरहेको छ सबैहरू सब्जी काट्नमा। र उहाँ चाहिँ बेहुलीको सानीमा र हजुरबा र पुरै तरिकाले धामधुम चलिरहेको छ। दाजुको एउटा राम्रो पोस आयो। भाउजूहरूले पुरै लसुन प्याज सेलाइराख्नु भएको छ, अदुवा। र राति माछा पनि फ्राई गरेर राखेन भने गनाउँछ भनेर राति नै माछा पनि फ्राई गर्न सुरु गर्नुभएको छ, हेर्न सक्नुहुनेछ। पुरै माछा फ्राई चलिरहेको छ अहिले। र यहाँ चाहिँ बेहुलीको हजुरबा हो।
मेहंदी लगा के रखना, डोली सजा के रखना।